धन्यवाद सञ्चालकज्यूलाई। आज यो राष्ट्रिय भेला कार्यक्रमको सभापतिज्यू, विशिष्ट अतिथि ज्यूहरू, सल्लाहकार ज्यूहरू, कार्य समितिका सम्पूर्ण कार्य समितिका साथीहरू, व्यासमा आसीन हुनुभएका ज्येष्ठ विशेष्ट ज्यूहरू र आज यो दाङको तुलसीपुरमा हुन गइरहेका राष्ट्रिय भेलामा उपस्थित हुनुभएका सम्पूर्ण ठाउँबाट आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू, भाइ बहिनीहरू, छोराछोरीहरू सम्पूर्ण आज यो दाङको तुलसीपुरमा आज भेला उपस्थिति भइरहनु भएको छ। यो छन्त्याल सङ्घको राष्ट्रिय भेलामा म पनि यो पहिलाचोटि यो दाङको तुलसीपुरमा आउन पाउँदा बेला असाध्यै खुसी लागेको छ। त्यसैले यो हाम्रो केन्द्रीय समितिलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो केन्द्रीय समितिहरू गाउँ गाउँमा डुलिरहेका छन्, घुमिरहेका छन्, पुगिरहेका छन्। भ्याएसम्म उहाँहरूको क्षमताले भेटेसम्म उहाँहरूले कार्यक्रमहरू गरिरहनु भएको छ, अगाडि बढ्नु भएको छ। यो 2 वर्षको कार्यकालमा यो केन्द्रीय समितिले असाध्यै राम्रो काम गरेको छ। र हाम्रो छन्त्याल सङ्घ एक त हाम्रो चाहिँ जनसङ्ख्यामा अल्पसङ्ख्य छ, सबभन्दा थोरै छ। त्यस कारणले गर्दा बेला हामी एकजुट भएर हातमा हात काँधमा काँध मिलाएर अघि बढ्न पर्छ र हामीले सबैले चाहिँ सक्रियता देखाउनु पर्छ। र हामी चाहिँ एउटा राजनीतिमा आफ्नो इच्छा आकाङ्क्षा जहाँ होला हाम्रो छन्त्याल सङ्घ चाहिँ एकजुट भएर अघि बढ्न पर्छ। वाद विवादमा ल्याउन हुँदैन। हामी जुन पार्टीको हामी यो मञ्चमा गए पनि हामी एकजुट भएर साथ दिनुपर्छ, हाम्रो सङ्गठनलाई अगाडि बढाउनु पर्छ र राजनीतिमा पनि हामीले चासो दिनुपर्छ सबै पार्टीले, किनभने यो पार्टी र ऊ पार्टी छैन, एउटा छन्त्याल सङ्घ छ। हामी गाउँपालिका, नगरपालिका, वार्डदेखि हामी सरकारी पैसामा, सरकारी बजेटमा हामीले उपस्थिति देखाउनु पर्छ, किनभने आज नगरपालिका, गाउँपालिका, वार्डदेखि चाहिँ स्थानीय सरकार छ, त्यसमा हाम्रो उपस्थिति हुनुपर्छ। महिला पुरुष सम्पूर्ण एक भएर त्यहाँ चाहिँ उपस्थिति देखाउनु पर्छ। हामी सक्रियताका साथ घर तल जग बलियो भने घर बलियो हुन्छ, जग बलियो भएन भने घर भत्किन पनि सक्छ। त्यस कारणले हामीले जग बलियो गराउन पर्छ, घर बलियो हुन्छ। घर बलियो भयो भने परिवार मिलेर बस्न सक्छ, परिवार एकजुट हुन्छ, परिवारले चाहिँ सल्लाह सुझावबाट काम गर्न सक्छन्। त्यस कारणले मैले छन्त्याल सङ्घलाई यो मेरो सुझाव छ। एउटा तपाईँहरूको एउटा छन्त्याल सङ्घबाट मैले 70मा चुनाव जितेर म सांसद भएँ। आज फेरि मलाई पार्टीले, नेपाली काङ्ग्रेसको पार्टीले अधिराज्यभरिबाट जनजाति महिलामा एक नम्बरमा नाम राखेर मलाई समान पार्टीमा लियो। मैले नेपाली काङ्ग्रेसको पार्टीलाई पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, सम्पूर्ण पार्टीलाई मैले धन्यवाद दिन चाहन्छु, किनभने अधिराज्यबाट एक नम्बरमा जनजाति महिलाबाट नाम आउनु भनेको ठुलो कुरा हो। हामी भाग्यमानी हौँ। म मात्रै होइन, म त तपाईँहरूको काम गर्ने, तपाईँहरूको सल्लाह सुझाव, तपाईँहरूको मन दुखेका कुराहरू हामीलाई कसैले चाहिँ होचो गराउँदा बेला थोरै जनसङ्ख्या बनाउन् छ छन्त्याल संघ भनेर तुस्सेर बोल्दा बेला कुरा उठाउने ठाउँमा म मात्रै छु। तपाईँहरू हरेक ठाउँबाट मद्दत गर्नुपर्छ, कुरा उठाउनुपर्छ र हाम्रो सहभागी जता कतैबाट हुनुपर्छ। म एउटा सङ्घीय संसदमा गएर पनि मैले एउटा सुझाव केन्द्रीय समितिलाई सबैले मैले सुझाव दिन चाहन्छु, दिइरहेको पनि छु। मैले बैठकमा पनि सुझाव दिन्छु। र जनजातिहरूको कुरा गर्दा बेला सबभन्दा धेरै चाहिँ जनजाति मगर सङ्घमा छन्, गुरुङ सङ्घमा छन्, तामाङ सङ्घमा छन् र जनजातिको एउटा जनसङ्ख्याको हिसाबले बाँडफाँड गर्दा बेला हाम्रो छन्त्याल सङ्घले एउटा भाग पनि नपाउने जस्तो छन्त्याल सङ्घको नाम पनि नलिने ठाउँमा पनि त्यहाँ पनि मैले कुरा उठाएको छु। यसरी जनजाति कसरी कसरी पनि म अघि बढ्न सक्दैन। सबै जनजातिहरूको समावेशी हुनुपर्छ, सबै जनजातिहरू अघि बढ्न पर्छ, सबै जनजातिलाई हातमा हात कानमा कान मिलाएर अघि बढाउन पर्छ भन्ने कुराहरू मैले ठाउँ ठाउँमा राख्ने गर्छु। र सङ्घ माथि सङ्घीय संसदमा पनि मैले।